यो पूर्वाञ्चल बाल अनाथ आश्रमको पूर्वपट्टिको क्षेत्रमा अहिले पानी दर्किरहेछ, विशालसँग पानी परिरहेको छ। यहाँ सिद्धेश्वर शिवालय मन्दिर र माता दुर्गाको मन्दिर अनि बिचमा हनुमानको मन्दिर रहेको छ। र यहाँ अमलाको वृक्षमा अमला फलिरहेका छन् लटरम्मै। अनि छानाहरू राता बनाइएका छन्। यो मन्दिरको माथिबाटको गुम्बद पनि रातो छ। र यहाँ चाहिँ नि के के छ भनेर म यहाँ भर्खरै यो ठाउँमा यो संस्थामा प्रवेश भएर सेवा गरिरहनुभएका सेविका हुनुहुन्छ। हजुरको परिचय दिनुहोस् न अलिकति। नमस्कार, हजुरको शुभ नाम?
ए, मेरो नाम चाहिँ सोनिका कार्की, उक्लाबारी 1।
हजुर, सोभिता कार्की। कति भयो हजुर यहाँ आएको?
सोनिका कार्की। म आएको 2-3 महिना भयो।
3 महिना भयो।
हजुर।
अनि हजुरले यहाँ के सेवा गर्नुहुन्छ त?
म चाहिँ यसो बच्चाहरूलाई, भाइ बहिनीहरूलाई यसो रेखदेख गर्छु वार्डनको रूपमा।
ए हेर्दै गर्नु हजुर, हेर्दै गर्नुहुन्छ। अनि यहाँ आउनुभन्दा अगाडि के कस्तो थियो हजुर? आएपछि यहाँ आएर के महसुस गर्नुभयो, कस्तो लाग्छ यो आश्रम तपाईँलाई?
म आउँदा चाहिँ कस्तो भने अब भाइ बहिनीहरू सबै आफ्नै शैलीमा अब स्कुल टाइम नथाहा नहुने, उनीहरू बिहानभरि सुतिदिने, अनि स्कुल जानु नमान्ने, यस्तो सरसफाइमा नबस्ने।
हो,
त्यसरी चाहिँ अहिले चाहिँ 4 बजी उठाइदिन्छु बिहान। अनि उनीहरूलाई उठाएर अब यसो मन्दिरमा दर्शन गर्न पठाउँछु।
हजुर,
मन्दिर अगाडि नै छ, दर्शन गर्न पठाउँछु। त्यहाँदेखि उनीहरूलाई अब 1 घन्टा 1.5 घन्टा पढाउँछु। 4 बजीसम्म ट्युसन पढ्न बस्छन्। अनि ट्युसन पढ्न झारिदिन्छु, भाइहरूले पढाउनुहुन्छ।
हजुर,
अनि त्यहाँदेखि उनीहरूलाई खानासाना खुवाएर स्कुल टाइममा अब स्कुलमा ड्रेसहरू कसरी लगाएर गयो, कुन कस्तो छ, अब जुत्ता मोजा सबै हेरेर उनीहरूको केयर गरेर पठाउँछु।
कति राम्रो काममा आउनु भएको छ है तपाईँले त, एकदम मलाई खुसी लाग्यो। अनि यो यहाँहरू चाहिँ भवनहरू त धेरै देखिन्छन्, राता सेता पहेँला विभिन्न किसिमका कलरका भवनहरू, कति राम्रा राम्रा सुन्दर भवन छन्। यो माथिबाटको ट्रस कहिले लगाइएको होला तपाईँलाई थाहा छ?
यो त हजुर, म आउँदा लगाइसकेको थियो।
तपाईँ आउँदै लागिरहेको थियो। अनि यो पूर्व कतापट्टि पऱ्यो? घाम झुल्किने एरिया कता हो? यतापट्टि पर्छ? पूर्व कता हो?
होइन।
कता हो पूर्व? थाहा छैन? ए यता हो?
हजुर।
ए यता पूर्व यता पश्चिम हो। त्यसो भए त पूर्व यता, यता पश्चिम भनेपछि यता उत्तर होला, यता दक्षिण होला हो। यतापट्टि शिवालय भएतिर। यो पर पश्चिममा चाहिँ छ नि यो के आँप बगान हो त्यो? ऊ पर हरियो देख्ने
हजुर, त्यहाँ सबै थोक छ, आँपहरू, लिचीहरू सबै सबै।
नरिवल पनि रहेछ, त्यहाँ फलिरहेको होला।
हजुर, आँप, लिची, नरिवल सबै छ।
अझ यहाँ गौशाला पनि तल मैले देखेँ। गौशालामा कति छन् गाईबस्तु?
छ कति भने छ,
कति 10, 12 वटी माता जस्तो देखेको थिएँ मैले नि।
बेसी नै छ।
त्यस्तै हो। अनि दुहुने चाहिँ कति छन्?
दुना दुना अहिले चाहिँ अब कतिवटा छ त्यो चाहिँ मलाई थाहा छैन।
4-5वटा होला, त्यस्तै होला।
हजुर, होइन, धेरै नै छ।
अनि यहाँ नानीहरू तपाईँ यहाँ गाइड गर्नुहुन्छ, नानीहरूको सङ्ख्या लगभग कति होला? स्कुल जाने, अब कलेज जाने, ठुला साना मिलाएर कतिजना छन् यहाँका विद्यार्थीहरू चाहिँ?
यहाँको विद्यार्थीहरू एकचोटि ठुला साना भन्नाले अब कलेज पढ्नेहरू बहिनीहरू त अहिले मैले देख्दा चाहिँ 3जना हुनुहुन्छ।
कलेजमा चाहिँ।
हजुर।
अनि अब अरू स्कुल?
होइन होइन, 3जना होइन, माथि बस्ने बहिनी पनि हुनुहुन्छ।
हजुर हजुर। अनि साना साना नानीहरू चाहिँ अरू स्कुल सानो उसमा पठाइन्छ नि त, बालबालिकाहरू चाहिँ रहेछन् नि त, कति निकै छन् होला।
छ। हजुर,
कति जम्मा मिलाएर 50जना जति छन्?
बेसी पनि छन्।
ए त्योभन्दा धेरै छन्?
हजुर, बेसी पनि छ।
ए धेरै रहेछन्। अनि खाने ठाउँ चाहिँ बिहान बेलुका के सँगै एकै ठाउँ खाने गरेको छ?
हजुर, सबै एकै ठाउँमा।
ए सबै एकै ठाउँ बसेर खान्छन्।
हजुर।
अब उहाँलाई त मसिना बच्चाहरूलाई त सुविधै नै रहेछ, किनभने टिफिनमा खानेकुरा पनि हालिदिएको देखेँ मैले अघि अघि।
हजुर,
अनि बेलुका आउँदा पनि ठिकै छ, बिहान जाने बेला पनि ठिकै छ।
छ। बच्चाहरूलाई बिहान एक टाइम खाजा दिन्छौँ।
हो,
अब बिहान उनीहरू 4 बजी उठाइन्छ, 4:30 बजी, कहिले 5 बजी हुन्छ होइन। अनि उठाएर उनीहरूलाई हातमुख धुयो, अनि मन्दिर दर्शन गर्न पठाइयो। अनि उनीहरूलाई खाजा दियो, खाजा दिएर अनि ट्युसन पढ्न बस्छन्।
हजुर
ट्युसन पढिसकेर अनि आएर फेरि ड्रेस लगाएर स्कुल जान्छन्, खाना खाएर हजुर खाना।
हजुर हजुर।
अनि फेरि स्कुलबाट आइसकेपछि उनीहरूले फेरि एकछिन रेस्ट गरेर फेरि खाजै खान्छन् उनीहरूले।
अब हजुर
खाजा खाएर अनि एकछिन यसो रमाइलो गर्छन्, अनि बेलुका खाना खान्छन्, फेरि पढ्न बस्छन्, अनि सुत्छन्।
हजुर। अब यहाँ चाहिँ जति पनि व्यक्तिहरू अवलोकन गर्ने मान्छेहरू कति आउँछन् हिजो आज?
आइरहनुहुन्छ।
हो।
हजुर।
अनि जन्मदिनको शुभकामना हिजो बेलुका यति राम्रो भयो, मलाई कति रोमान्टिक लाग्यो क्या त्यो, एकदमै राम्रो राम्रो प्रभाव परेर नानीहरूलाई यसो खानेकुरा पनि ल्याइदिएर हाँसी मुखले चाहिँ नि जन्मदिनको कार्यक्रम भयो।
हजुर।
त्यस्ता भइरहन्छन् दैनिक?
त्यसो भइरहन्छ, एनी टाइम हुन्छ त्यो, किनभने अब होइन हजुर आउँदा त लाइन गयो होइन, लाइन गएर अब त्यति रमाइलो देखिएन नि त, राम्रो भएन, उहाँहरूलाई पनि त्यस्तो भएन। तर अझ लाइन हुँदाखेरि झन् राम्रो हुन्छ, बच्चाहरूलाई एकदम उहाँहरूलाई एकदम इन्जोय गरेर राम्रो उयो हामीले प्रस्तुति देखाएर बर्थडे गराउँछन् यहाँको बच्चाहरूले, बेसी हुन्छ।
त्यही त, त्यो त बर्थडे चाहिँ मनाउन यहाँ आउनु पर्ने रहेछ जस्तो मैले महसुस गरेँ क्या।
हजुर।
बर्थडेको विषय एउटा त्यो एउटा रमाइलो लाग्यो। अनि अब यहाँ नानीहरूको खेल मैदान एकातिर रह्यो, यता मन्दिर अर्कातिर रह्यो, यता गौशालातिर छ, अरूतिर फलबारी पार्क अथवा विभिन्न फलोद्यानहरू फलहरू फलिरहेका छन्, यस्ता नयाँ नयाँ भवनहरू बनिरहेका छन्। यो एउटा नेपालकै एउटा गौरव ऐतिहासिक स्थल चाहिँ भनेर मैले महसुस गरेँ। यहाँका यी भवनहरू फेरि कति सुन्दर तरिकाले सुसज्जित गराइएको छ नि। यो अहिले म देखाइरहेको छु, पानी परेको हुनाले अलि मौसम भएको हुनाले अलि तपाईँहरूले राम्रो देख्न सक्नु भएन, तथापि यहाँको वातावरण मैले व्याख्या गरेर सकिने अवस्थामा चाहिँ छैन। अब यहाँ नानी बाबुहरू चाहिँ यति चाहिँ नि प्रसन्न छन्, यहाँ सेवकहरू त्यस्तै प्रसन्न छन्। आमाको अवस्था जीर्ण छ। आमाको अवस्था यो जसले यो सञ्चालन गर्नुभयो, स्थापना गर्नुभयो, 40 सालदेखि 80 83 भएपछि त 40-42 वर्षदेखि उहाँले सेवा गरिरहनु भएको छ। अब सीता पोखरेल भनेको चाहिँ नेपालको सीता, प्राचीन सीता नै अहिले त्यो सीताको स्वरूपमा आउनु भएको छ र उहाँको अवस्था जीर्ण हुँदै गइरहे पनि यसलाई तपाईँ हामी साराले यसलाई संरक्षण गर्दै जानुपर्छ भन्ने मलाई लागेको छ। विराटनगरको अत्यन्तै सुन्दर मनमोहक ठाउँमा चाहिँ यो आश्रम रहेको छ। तपाईँहरूलाई म यो विस्तारमा देखाउँदै जानेछु। धन्यवाद।